मैले धेरै मानिसहरूलाई, धेरै विद्यार्थीहरूलाई पनि अङ्ग्रेजी यसरी सिकिन्छ, यसरी अङ्ग्रेजी सिकिँदैन, यो सही तरिका हो अङ्ग्रेजी सिक्ने, यो गलत तरिका हो, त्यो विषयमा धेरै अन्तर्क्रियात्मक कार्यक्रमहरू सञ्चालन गरेँ। टिचर्सहरूलाई पनि मैले धेरै अङ्ग्रेजी यसरी सिकिन्छ, यसरी अङ्ग्रेजी सुधार हुन्छ, you can improve your English in this way, त्यो टपिकमा धेरै कार्यक्रमहरू चलाएँ, धेरै क्लासहरू पनि चलाएँ धेरै वर्षसम्म। धेरै मानिसहरूले भने, "I feel English very difficult. English is the most difficult language in the world." मलाई अङ्ग्रेजी धेरै गाह्रो लाग्छ, संसारको सबैभन्दा गाह्रो भाषा नै अङ्ग्रेजी हो, यो भने मलाई। तर मैले भनिरहेँ, "English is the easiest language in the world." सबभन्दा सजिलो भाषा हो अङ्ग्रेजी। किन गाह्रो भयो? तपाईँले एकजना जापानिजलाई सुन्नुहोस् है, ध्यान दिएर सुन्नुहोस्, एक घन्टा इङ्ग्लिस सिकाउनुहोस् र एक घन्टा नेपाली सिकाउनुहोस्, continue, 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 daily, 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 daily. त्यो जापानिज जसलाई नेपाली र इङ्ग्लिस दुइटै आउँदैन, अलिकति पनि आउँदैन, he or she does not speak English at all, अलिकति पनि आउँदैन, उसलाई एक एक घन्टा नेपाली र इङ्ग्लिस सिकाउनुहोस्, कन्टिन्यू फर 3 मन्थ्स, 3 महिनासम्म सिकाउनुहोस्। अब 3 महिनापछिको रिजल्ट हेर्नुहोस्, इक्जाम लिनुहोस्, रिजल्ट हेर्नुहोस्। त्यो जापानिज विद्यार्थीलाई उसले इङ्ग्लिस नेपालीभन्दा निकै धेरै इम्प्रुभ गरेको तपाईँले पाउनुहुन्छ। 3 महिनासम्म पनि नेपाली, you cannot speak Nepali well. You can speak English. English किन त्यस्तो हुन्छ? इङ्ग्लिस त धेरै सजिलो भाषा हो, नेपाली धेरै गाह्रो भाषा हो। हाम्रो त मदर ल्याङ्ग्वेज, हाम्रो त मदर टङ नै नेपाली भएको हुनाले हामीलाई नेपाली बच्चादेखि सजिलो लाग्नु त के गाह्रो भएर? इङ्ग्लिस धेरै गाह्रो छ, होइन, धेरै सजिलो छ। मैले सुरुमा भने, English is the easiest language in the world. तर कसरी पढ्ने भन्ने विषय हो यो, कसरी सिक्ने, इङ्ग्लिस सिक्ने तरिकाले यसलाई गाह्रो बनाउने र सजिलो बनाउने हुन्छ।